आज बागमती प्रदेशको मुख्यमन्त्री भइरहँदाखेरि तपाईँले आज मलाई यो धेरै मालादेखि लिएर यो चाहिँ लगाइदिनु भएको छ। यसले मलाई के अनुभूति भएको छ भन्दाखेरि तपाईँहरूप्रति धेरै अनुभूतिको रूपमा यो माला र खाता होइन र मलाई एउटा भारी बोकाइदिनु भएको छ, त्यसरी मैले सम्झेको छु। त्यसैले गर्दाखेरि राजेन्द्र दाई पनि हुनुहुन्छ यहाँ यो क्षेत्रमा र यो क्षेत्र यो चाहिँ नगरपालिका एकदम सक्षम पनि हुनुहुन्छ। वडाध्यक्षहरू पनि अस्ति नै भेट भएको, हाम्रो चाहिँ उहाँसँग पनि धेरै भेट भयो, मेयर साहबसँग पनि भेट भयो, सबै साथीहरूसँग भेट भयो। र यो क्षेत्र अलि पकडै क्षेत्र हो। यो क्षेत्रमा अझै निर्माण कामहरूदेखि र अरू अरू कामहरू बागमती प्रदेश सरकारले गर्नुपर्ने कामहरू धेरै चाहिँ कुराहरू गरिसक्नु भएको छ। अधुरा कामहरूलाई कसरी सस्टेनेबल बनाउने, कसरी चाहिँ त्यसलाई परिपूर्ण गर्ने भन्ने विषयमा छलफल गर्नुभएको छ। र यो विषयमा बागमती प्रदेश सरकारले के गर्न सकिन्छ हामी सबै छलफल गरेर यहाँ नेपाली कङ्ग्रेसका साथीभाइहरू र यहाँका पब्लिक र सबै सेन्टिमेन्टल बुझेर यहाँ चाहिँ के अरे हाम्रो आदरणीय दाजु हुनुहुन्छ र मान्य सङ्घीय मान्य पनि हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ राजेन्द्रजी, राजेन्द्र दाईसँग पनि सल्लाह गरेर यहाँ चाहिँ के अरे हाम्रा र चाहिँ के अरे साथीहरूसँग सबैसँग सल्लाह गरेर के गर्दाखेरि यहाँ एउटा देखिने र बुझिने खालको बागमती प्रदेश सरकारले गरेको भन्ने कुरा र त्यसलाई चाहिँ ठम्याउने गरेर काम गर्ने प्रतिबद्धता मैले जाहेर गरेँ। अर्को कुरा, हाम्रो बागमती प्रदेशमा 13 जिल्लामा छ र हाम्रो चाहिँ 12वटा मन्त्रालय छ। 12वटा मन्त्रालयले एक एकवटा देखायो भने 12वटा चाहिँ एक एकवटा ठोस काम गराउने भन्ने चाहिँ मैले प्रतिबद्धता जाहेर गरेँ। अस्ति मात्रै मन्त्रीहरूसँग पनि एउटा एग्रिमेन्ट गरेको छु, एक एकवटा। र जुन चाहिँ नेपाली कङ्ग्रेस सरकारमा जाँदाखेरि नेतृत्व गर्दाखेरि केही न केही चाहिँ सुधारका कामहरू हुनेछ, सुशासनका कामहरू हुनेछ भनेर एउटा एउटा देखिने काम बागमती प्रदेशबाट प्रत्येक मन्त्रालयबाट एक एकवटा देखिने भनेर मैले निर्देशन पनि दिएको छ, एउटा करार नाम पनि सम्झौता गरिसकेको छ। त्यसैले गर्दाखेरि अब बागमती प्रदेश सरकारले पक्कै रूपमा बागमती प्रदेशले गरेको कामहरू निश्चित रूपमा यो गरेको काम भनेर देखिने काम र सुनिने काम, सबैले बुझिने काम चाहिँ हुने चाहिँ के अरे मैले चाहिँ प्रतिबद्धता गरेर चाहिँ एउटा 12वटा चाहिँ गऱ्यो भने पनि धेरै काम हुन्छ। त्यसले गर्दा नेपाली काङ्ग्रेसले नेतृत्व लियो भने नेपाली काङ्ग्रेस झुक्नु पर्दैन, नेपाली काङ्ग्रेस ठाडो चाहिँ बन्ने खालको चाहिँ योजना बनाउँदैछ। त्यो योजना अनुरूप अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेँ। र कानुनी हिसाबले पनि विगतमा कानुनहरू हाम्रो ऐन कानुन, हामी नेपाली काङ्ग्रेस अलिक फ्लेक्सिबल पनि छ, कानुनमा हामी हेर्दैनौँ, खालि अरू अरू कुरा मात्रै हेर्छौँ। त्यसले गर्दा कानुन सँग सबभन्दा कानुन हो नि पहिलो नम्बरमा। मलाई बाले पनि भन्नुहुन्थ्यो, मुखिया ठुलो होला भनेको त कानुन पो ठुलो रहेछ, छे के अरे यो लामा ठुलो होला भने छे पो ठुलो रहेछ, पण्डित ठुलो होला भने त त्यो चाहिँ के अरे किताब, त्यो चाहिँ पुराण अथवा त्यो चाहिँ किताब पो ठुलो रहेछ भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यसले गर्दा कानुन सबभन्दा महत्त्वपूर्ण रहेछ। हामी अलि नेपाली काङ्ग्रेसमा लागेको साथीहरू चाहिँ अलिकति कानुनमा फ्लेक्सिबल हुन्छ, यसो गरेर भइहाल्छ भन्ने खालको हुन्छ। तर कानुन भएपछि मात्रै मुखियाको चाहिँ ठुलो रोल हुन्छ। मुखिया चाहिँ ठुलो होइन नि, कानुन ठुलो हो नि। मुखियाको हातमा परेपछि बल्ल चाहिँ मुखिया ठुलो भएको। त्यसले गर्दाखेरि कानुन सबभन्दा महत्त्वपूर्ण रहेछ। कानुनलाई कसरी बनाउने, त्यो कानुन चाहिँ सबैलाई हुने खालको भोलि पनि भविष्य लागि पनि कानुन भयो भने राम्रो हुन्छ भनेर हामीले यो प्रदेशमा हामी जाँदै गर्दाखेरि पुकार महर्जन हाम्रो मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर हामीले नेवारी यो चाहिँ नेपाल भाषा नेवारी र तामाङ भाषालाई चाहिँ हामीले भाषा ऐन बनाएको छ। यो ऐनले गर्दाखेरि यो प्रपर्टी हो, यसले गर्दाखेरि ठुलो चाहिँ के उपलब्धि हुन्छ, किनभने यसले भविष्यको लागि पनि अहिले बुस्टर राखेर अहिले दुईटा चाहिँ के अरे प्रदेशमा पनि भाषाबाट बोल्न सकिने सरकारी कामकाजी भाषा चाहिँ हामीले गरेछ। उहाँले के अरे उहाँ चाहिँ के अरे अगाडि बढाएर मैले छिटोभन्दा छिटो ऐन पास गरेर अब यहाँ चाहिँ तामाङ र के अरे नेवार भाषा पनि कामकाजी सरकारी भाषा भएको छ। त्यो उपलब्धि हो। नेपाली काङ्ग्रेस गएपछि गर्छ भन्ने कुरा हो। त्योभन्दा अगाडि भनेको थियो नि, अरू अरू पार्टीले पनि भनेको थियो कि विभिन्न किसिमको चाहिँ यो ताम्सालिङ र के अरे नेवार के के राज्य भनेको थियो। नेपाली काङ्ग्रेसले माने पनि थियो, ल बागमतीमा राखौँ, सबैले समन्वय कार्य गरौँ, हामी चाहिँ संविधान बनाउँदाखेरि त्यसै राखौँ भने आखिरमा बनाएन नि त। र त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ काम गर्नमा काममा तल्लीन छ, यो चाहिँ प्रपर्टी बनाउनुपर्छ भन्ने कानुन बनाइसकेको छ। यो कानुनलाई ऐन टेकेर अब यो कानुन चाहिँ भाषा सम्बन्धी सबै कुराहरू सबैले ज्ञान प्राप्त होस् भनेर चाहिँ हामीले त्यो बनाउने प्रतिबद्धता हामीले गरिसकेका छ, यो अगाडि बढ्छ। त्यसले गर्दा यसले ठुलो चाहिँ काम गरेको छ। नेपाली काङ्ग्रेस नेतृत्व गयो भने केही केही काम गर्छ है भन्ने कुरा पब्लिकले, जनताले बुझ्ने खालको बनाउँछु भन्ने कुरो प्रतिबद्धता। अरू म धेरै लामो कुरा, किनभने बधाई खान आएको, मैले धेरै लामो कुरा गरिरह्यो भने धेरै चाहिँ अन्यल हुन्छ। त्यसले गर्दा एक एकवटा ठोस ठोस काम, एक एक उसमा चाहिँ नगरपालिका अथवा कुनै उसमा एउटा काम गर्ने, 119वटा स्थानीय तहमा एक एकवटा काम गर्यो भने 119वटा काम हुँदो रहेछ। एक एकवटा काम मात्रै गर्यो भने देखिने, यो चाहिँ पार्टी फलाना भएको नेतृत्व भएको बेलामा गरेको भनेर चाहिँ देखिने काम गर्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूसँग धेरै पटक म पनि यहीँ नै जन्मेको, यहीँ नजिकै छ, जन्मिनु त नुवाकोटमा अलिकति गाउँमै जन्मेको हो, तर पछि यहीँ बसेँ, यहीँ हुर्केँ, सबैसँग हेलमेल गरेँ र पढ्न पनि यहीँ पढेँ। र त्यसैले गर्दाखेरि आज बागमती प्रदेशको नेतृत्व पाएको छ।